कृष्ण कन्हैया लाल की जय हो। आज हामी जन्माष्टमी पर्व मनाइरहेका छौँ। तर जन्माष्टमी पर्व मनाउनका निम्ति सबैभन्दा पहिले तीनवटा तत्त्वहरूको बारेमा ज्ञान अपरिहार्य हो। चैतन्य महाप्रभुजी भन्नुहुन्छ, वेद शास्त्रे कहे सम्बन्ध अविधेय प्रयोजन, कृष्ण कृष्ण भक्ति प्रेम तीन महाधन। अर्थात् यी तीनवटा तत्त्व श्रीकृष्ण-तत्त्व, श्रीकृष्ण भक्ति र प्रेम, यिनीहरूका बारेमा ज्ञान अपरिहार्य हो। कहाँबाट जान्ने त? वेदबाट। किनकि वेदबाट नै कृष्ण या कृष्ण तत्त्वका बारेमा ज्ञान सम्भव छ। स्वयं भगवान श्रीकृष्णले गीतामा बताउनु भएको छ, वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेदवित् एव चाहम्। गीता 15:15। अर्थात् म वेदद्वारा नै जान्न योग्य छु, म नै वेदको प्रकट गर्नेवाला हुँ र म नै वेदलाई जान्दछु। वेदको वास्तवमा विषय नै, प्रतिपाद्य विषय नै श्रीकृष्ण हुनुहुन्छ। त्यसैले त वेदव्यासजीले बताउनु भएको छ, वासुदेव परा वेदा, भागवत 1.2.28। अर्थात् वेदभरि नै श्रीकृष्ण तत्त्वको निरूपण गरिएको छ। तर यदि हामीले वेदलाई पल्टायौँ भने श्रीकृष्ण तत्त्वका बारेमा खासै जानकारी हामी प्राप्त गर्न सक्दैनौँ, किनकि वेदमा शब्दको अर्थ अर्कै हुन्छ र त्यसको वास्तविक भावार्थ अर्कै हुन्छ। यसलाई भनिन्छ परोक्षवाद। परोक्षवाद भन्नाले शब्दको अर्थ अर्कै र त्यसको भावार्थ अर्कै। परोक्षवादो वेदोयम बालानामनुशासनम, भागवत 11.3.44। अर्थात् वेदमा परोक्षवाद छ। परोक्षवाद भएकाले अब हामी सरसर्ती वेदलाई हेर्छौँ, खोइ त श्रीकृष्ण-तत्त्व भन्छौँ, खोइ त भगवत तत्त्व भन्छौँ। वेदमा आकाश शब्द ब्रह्मलाई जनाउनको निम्ति आएको छ। प्राण शब्द, जुन हामी प्राण भन्छौँ, त्यो शब्द पनि ब्रह्मलाई जनाउनको निम्ति आएको छ। सत शब्द, असत शब्द, इन्द्र शब्द, यी सबै शब्दहरू ब्रह्म तत्त्वलाई, श्रीकृष्ण तत्त्वलाई जनाउनको निम्ति प्रयोग भएका छन्। त्यसैले हामी प्राप्त गर्न सक्दैनौँ त्यहाँ, तर सन्तहरूले वास्तविक मर्म बुझ्नुहुन्छ, जान्नुहुन्छ। प्रख्यात सन्त नीलकण्ठ चतुर्धर, जसले महाभारतमा टीका लेख्नु भएको छ, उहाँले मन्त्र भागवत नाम गरेको एउटा ग्रन्थको निरूपण गर्नुभएको छ, जसमा वेदबाट नै 107वटा मन्त्रहरू लिएर भागवत धर्मको निरूपण गर्नुभएको छ। श्रीकृष्णका लीलाहरूको स्रोत वेद नै हुन् भनेर सिद्ध गर्नुभएको छ। अस्तु, वेदमा श्रीकृष्ण-तत्त्व नै वर्णन गरेको पाइन्छ। समस्त वेद श्रीकृष्ण तत्त्वलाई निरूपण गर्नकै निम्ति हुन्। तर यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भने, समस्त वेद जसरी वेदव्यासजीले अघि भागवतमा श्रीकृष्ण परक हुन् भन्नुभयो, त्यसै गरी शङ्कर परक पनि हुन्, दुर्गा परक पनि हुन्, किनकि सबै परस्पर एक हुनुहुन्छ। तर आज जन्माष्टमी हामी मनाउँदैछौँ, त्यसैले श्रीकृष्ण तत्त्वकै बारेमा बुझ्नु, जान्नु अथवा जान्ने प्रयत्न गर्नु उपयुक्त हो। अतः वेदमा श्रीकृष्ण तत्त्वको बारेमा बताइएकाले वेदद्वारा नै हामी श्रीकृष्ण तत्त्वलाई जान्न सक्छौँ। तर वेदलाई साधारण व्यक्तिले, हामी जस्ताले पढेर बुझ्न सक्दैनौँ, किनकि वेदो नारायण साक्षात्, भागवत 6.1.40, वेद साक्षात् भगवत स्वरूप हुन्, नारायण स्वरूप हुन्। जसरी भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ, त्यसै गरी वेद पनि इन्द्रिय मन बुद्धिभन्दा पर छन्। जसरी भगवानलाई ब्रह्माजीकै शब्दमा भन्नुपर्दा नाहं न यूयं यदृतां गतिं विदुर न वामदेवः किमुता परेशुराः। अर्थात् ब्रह्माजी भन्नुहुन्छ म जान्न सक्दिनँ भगवानलाई, र नारदजीलाई भन्दै हुनुहुन्छ मलाई थाहा छ तिमी पनि जान्न सक्दैनौ भने बिचरा देवताहरूको के कुरा गर्नु र। भागवत 2.6.36। त्यसै गरी भगवान शङ्करजी पनि भन्नुहुन्छ नाहं विरिञ्चो न कुमार नारदौ न ब्रह्मपुत्रा मुनयः सुरेशाः। अर्थात् भगवान शङ्करजी भन्नुहुन्छ म पनि जान्दिनँ भगवानलाई, नारदजीहरू सनत कुमार इत्यादिहरू पनि जान्दैनन्। भागवत 6.17.32। ध्यान दिनुहोला यहाँनिर, यो होइन कि शङ्करजी जान्नुहुन्न अथवा ब्रह्माजी जान्नुहुन्न, उहाँहरू भगवान नै हुनुहुन्छ, जान्नुहुन्छ नै। तर यहाँ बताउन खोजिएको कुरा के हो भने आफ्नो बुद्धिद्वारा भगवानलाई कसैले जान्न सक्दैन, भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। त्यसै गरी वेद पनि भगवत स्वरूप भएकै कारणले गर्दा इन्द्रिय मन बुद्धिभन्दा पर छन्। त्यसैले ब्रह्माजीले पनि वेदलाई जान्न सक्नु भएन, भगवानले ज्ञान गराइदिनु भयो अनि जान्नुभयो। अतः वेद पढ्ने चेष्टा गर्नु छैन हामीलाई। वेदको सार हो भागवत। वेदोपनिषदां सारा जाता भागवती कथा, भागवत महात्म्य 2.67। अर्थात् भागवत नै समस्त वेदहरूको सार हो। अतः श्रीकृष्णलाई जान्नका निम्ति हामी भागवत ग्रन्थद्वारा जान्न सक्छौँ। आउनुहोस् भागवतद्वारा नै श्रीकृष्ण तत्त्वका बारेमा केही चर्चा गरौँ। भागवतमा प्रारम्भमा नै बताइएको छ, वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। भागवत 1.2.11। अर्थात् अद्वय तत्त्व श्रीकृष्णका तीनवटा स्वरूप छन्। एउटाको नाम हो ब्रह्म, अर्कोको नाम हो परमात्मा र अर्कोको नाम हो भगवान। यी तीनवटा स्वरूप एउटै हुन् कि भिन्न भिन्न हुन्? एउटै हुन् पनि र एउटै होइनन् पनि। ध्यान दिनुहोस्, जसरी हामी पानीका तीनवटा स्वरूपहरूका बारेमा परिचित छौँ, बरफ, पानी, बाफ, यी तिनैवटा एउटै तत्त्व हुन्, तर भिन्न भिन्न पनि हुन्। कसैलाई प्यास लागेको छ, पानी माग्यो, अर्कोले बरफ लगेर दियो र भन्यो लाउनुहोस् पानी ल्याएँ भन्यो भने उसले गाली गर्छ, मलाई प्यास लागेको छ त बरफ लिएर आउँछस्। कसैलाई रुगा लाग्दाखेरि बाफ लिनु थियो, अर्कोले बरफ लगिदियो, उसले भन्छ कि मैले बाफ मागेको हुँ, बरफ होइन। उसले भन्न सक्छ कि यो पानी नै त माग्नु भयो तपाईँले, मैले पानी नै लिएर आएको छु। हुन त त्यो पानी नै हो, तत्त्वतः एकै हुन्, तर पनि भिन्नता छन्। त्यसै गरी ब्रह्म, परमात्मा र भगवान यी सबै एउटै तत्त्व हुन्, तर केही केही भिन्नता छन्। जस्तै निर्गुण निर्विशेष निराकार स्वरूप, जसको नाम पनि छैन, रूप पनि छैन, कुनै गुण लीला केही पनि प्रकट भएका छैनन्, त्यो स्वरूपको नाम हो ब्रह्म। अनि जसका अनन्त नाम छन्, अनन्त गुण छन्, तर लीला र परिकर छैनन्, त्यो स्वरूपको नाम हो परमात्मा। अनि जसका अनन्त नाम रूप गुणका साथै लीला र परिकरहरू पनि छन्, त्यो स्वरूपको नाम हो भगवान। यी तीनवटा स्वरूप हुन्छन्, ब्रह्म, परमात्मा र भगवान। यी तिनैवटा श्रीकृष्णकै स्वरूप हुन्, कुनै भिन्दै अस्तित्व राख्दैनन्, सबै श्रीकृष्णकै स्वरूप हुन्। र भगवान श्रीकृष्णको जुन अवतार प्रसङ्ग छ, यसमा पनि के बुझ्नुपर्छ भने भगवान श्रीकृष्णले जुन पहिलो स्वरूप धारण गर्नुहुन्छ त्यसलाई पुरुष भनिन्छ। ध्यान दिनुहोस्, भगवान श्रीकृष्णले अवतारको निम्ति एउटा स्वरूप धारण गर्नुहुन्छ जसलाई भनिन्छ पुरुष। भागवतमा नै यसको निरूपण गरिएको छ।
आद्योवतारः पुरुषः परस्य, भागवत 2.6.41। अर्थात् पहिलो अवतार हो पुरुषको अवतार, र त्यो पुरुषलाई हामी महाविष्णु अथवा नारायण अथवा कारणार्णवशायी विष्णु भनेर जान्दछौँ। उहाँ को हुनुहुन्छ? अनन्त कोटि ब्रह्माण्डको मालिक हुनुहुन्छ। अनन्त कोटि ब्रह्माण्ड महाप्रलयमा उहाँमा लीन हुन्छन्। कसमा? पुरुषमा, महाविष्णुमा, नारायणमा। र दोस्रो स्वरूप, अब यसपछि जति पनि स्वरूपहरू हुन् ती सबै स्वरूपहरू पुरुषबाट नै बन्दछन्। ती पुरुषका नै अवतार हुन्, स्वरूप हुन्। जसलाई दोस्रो स्वरूप धारण गर्नुहुन्छ, जसलाई गर्भोदकशायी विष्णु भनिन्छ, द्वितीय पुरुष पनि भनिन्छ। उहाँ को हुनुहुन्छ? यो एउटा ब्रह्माण्डको मालिक हुनुहुन्छ, जो कणकणमा घटघटमा सर्वव्यापी भएर बस्नुहुन्छ। गर्भोदकशायी विष्णु अथवा द्वितीय पुरुष। र अर्को तृतीय पुरुष हुनुहुन्छ जसलाई भनिन्छ क्षीरोदशायी विष्णु, जो हरेक जीवात्माको हृदयमा अन्तःकरणमा बसेर कर्महरूको हिसाब किताब राख्नुहुन्छ। अस्तु, भगवान श्रीकृष्णको जुन पहिलो स्वरूप हो, प्रथम पुरुष अर्थात् महाविष्णु, उहाँकै सबै अवतार हुन्। एतन्नानावताराणां निधानं बीजमव्ययं, भागवत 1.3.5। त्यो पुरुष स्वरूप नै सबै अवतारहरूको बीज स्वरूप हो, अर्थात् सबै अवतारहरू पुरुषका अवतार हुन्, महाविष्णुका अवतार हुन्। भागवतमा जे जति अवतारहरूको वर्णन पाइन्छ, 22 अवतार अथवा 24 अवतार अथवा अनन्त अवतार। तर ध्यान दिनुहोस्, जुन श्रीकृष्णको स्वरूप हो त्यसको निम्ति वेदव्यासजी भन्नुहुन्छ, एते चांश कलाः पुंसः कृष्णस्तु भगवान स्वयं, भागवत 1.3.28। अर्थात् श्रीकृष्ण स्वयं भगवान हुनुहुन्छ, उहाँ महाविष्णुको अवतार हुनुहुन्न, उहाँ स्वयं भगवान हुनुहुन्छ। अस्तु, जो स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ उहाँ गत द्वापर युगमा अवतार लिएर आउनुभएको थियो। अन्य द्वापरहरूमा ब्रह्माजीको एक दिनमा 1000 पटक चतुर्युग बित्छन्। प्रत्येक द्वापरमा श्रीकृष्णको अवतार हुन्छ, तर प्रत्येक अवतार महाविष्णुको अवतार हुन्छ। तर गत द्वापरमा जुन अवतार भएको थियो त्यो अत्यन्त विलक्षण अवतार हो, किनकि त्यो स्वयं भगवान श्रीकृष्णको अवतार हो। अस्तु, श्रीकृष्ण स्वयं भगवान हुनुहुन्छ, अद्वय ज्ञान तत्त्व हुनुहुन्छ, जसका तीनवटा अभिन्न स्वरूप छन्, ब्रह्म, परमात्मा र भगवान। यति हामीले बुझ्यौँ। अब यहाँनिर एउटा प्रश्नको समाधान अनिवार्य हो। त्यो के हो भने कयौँ अज्ञानी व्यक्तिहरू अथवा विधर्मीहरू यो भन्ने गर्छन् कि जो जन्मे मरे ऊबाट कसरी कल्याण हुन्छ हाम्रो? देवकीको गर्भबाट जो जन्मे र एउटा व्याधाको बाण लागेर जो मरे उनले हाम्रो रक्षा कसरी गर्लान् अथवा ती कहाँ भगवान हुन् र? यस प्रकारले केही व्यक्तिहरूले चाहे नजानेर होस् अथवा जानी जानी हाम्रो सनातन धर्मको विरुद्ध व्यक्तिहरूलाई भट्काउनको निम्ति, हाम्रो श्रीकृष्णप्रतिको आस्थामा प्रहार गर्नको निम्ति यस प्रकारको कुरा गर्दछन्। त्यसैले आज जन्माष्टमी पर्व भएकाले जन्माष्टमीको अवसरमा यो बुझौँ कि उहाँको अवतार कसरी हुन्छ। वास्तवमा भगवान जसरी सांसारिक बच्चाहरूको जन्म माताको गर्भबाट हुन्छ त्यसरी जन्मनुहुन्न। ध्यान दिनुहोस्, देवकी मातालाई यो अनुभूति भगवानले दिनुहुन्छ जुन अनुभूति सांसारिक माताहरूलाई प्राप्त हुन्छ। गर्भ रह्यो, गर्भ बढ्दैछ, अझै ठुलो भयो, अब हलचल भइरहेको छ, यी सबै अनुभूति देवकी मातालाई प्राप्त भयो। तर भगवान गर्भमा जानु भएन। गर्भे च वायुना पूर्णे निर्लिप्तो भगवान जित हृत्पद्मकोशे देवक्या अधिष्ठानं चकारः। ब्रह्मवैवर्त पुराणको श्लोक हो यो, उत्तर भाग 7:46। अर्थात् देवकी माताको गर्भमा वायु भरियो। जसरी फुटबलमा ग्यास भर्छन्, वायु भर्छन्, त्यसै गरी उहाँको गर्भमा वायु रह्यो, वायु बढ्दै गयो। भगवान श्रीकृष्ण देवकी माताको हृदयमा बसेर अनुभूति दिँदै जानुभयो, तर स्वयं गर्भमा रहनु भएन। जब समय बित्यो, समय पुरा भयो, अरू सांसारिक बच्चाहरूलाई जति समय लाग्छ त्यति समय, तब भगवान प्रकट हुनुभयो। ध्यान दिनुहोस्, गर्भबाट निस्किनु भएन। कसरी प्रकट हुनुभयो? चतुर्भुजम शङ्ख गदार्युधायुधम, भागवत 10.3.9। अर्थात् चतुर्भुज स्वरूपमा प्रकट हुनुभयो भगवान। शङ्ख, चक्र, गदा, पद्म इत्यादि सबै आफ्ना आयुधहरूलाई धारण गरेर भगवान प्रकट हुनुभयो किशोर अवस्थाका। अब यदि शङ्ख, चक्र, गदा, पद्म लिएर गर्भबाट निस्कने हो भने त माताको त त्यहीँ मृत्यु हुन्थ्यो। त्यसैले भगवान बाहिर प्रकट हुनुहुन्छ र कस्तो स्वरूप हुन्छ भगवानको, कस्तो शरीर हुन्छ? सत्य ज्ञान अनन्त आनन्द मात्रैक रसमूर्तयः, भागवत 10.13.54। अर्थात् भगवान सच्चिदानन्द हुनुहुन्छ। उहाँको शरीर हाम्रो जस्तै हाड, मासु, छाला, रगतले बनेको हुँदैन, आनन्द नै आनन्दले बनेको हुन्छ। सच्चिदानन्द हुनुहुन्छ। श्रीकृष्णमा र श्रीकृष्णको शरीरमा कुनै भेद हुँदैन, श्रीकृष्ण नै शरीर बन्नुहुन्छ। हाम्रोमा आत्मा र शरीरमा भेद हुन्छ, तर श्रीकृष्णको शरीर र श्रीकृष्णमा कुनै भेद छैन। सच्चिदानन्द विग्रह हो श्रीकृष्णको शरीर। भागवतमा नै बताइएको छ, सत्वं विशुद्धं श्रयते भवान् स्थितौ शरीरिणां श्रेय उपायनं वपुः। भागवत 10.2.34। अर्थात् श्रीकृष्णको शरीर विशुद्ध सत्वले बनेको हुन्छ। ध्यान दिनुहोस्, एउटा त प्राकृत सत्व हुन्छ, जुन हामी सत्वगुण, रजोगुण, तमोगुण भन्छौँ। एउटा दिव्य सत्व हुन्छ। प्राकृत सत्वले होइन, दिव्य सत्व अर्थात् सच्चिदानन्दले बनेको हो श्रीकृष्णको शरीर। अस्तु, श्रीकृष्ण को हुनुहुन्छ? स्वयं भगवान हुनुहुन्छ। र हाम्रो जस्तो साधारण जन्म हुँदैन उहाँको, प्रकट हुनुहुन्छ, त्यसपछि बालक बन्नुहुन्छ, मातापितालाई पूर्वजन्म, उहाँहरूको साधना, उहाँहरूको वरदान सबै स्मरण गराइदिनुहुन्छ, बालक बन्नुहुन्छ अनि बाल लीला प्रारम्भ गर्नुहुन्छ। लीला त यहाँहरूले भागवत कथामा सुन्नुभएकै छ। अब एउटा प्रश्न आउन सक्छ, ठिक छ श्रीकृष्ण भगवान हुनुहुन्छ रे, दिव्य शरीर हो रे, जन्म पनि दिव्य हो रे, हामीलाई के मतलब? मतलब छ। हामी सबै आनन्द चाहन्छौँ नि, चाहन्छौँ। दुःख कोही चाहन्छ? चाहँदैन। अनन्त आनन्द चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने आनन्द चाहन्छौँ, सधैँ रहिरहने आनन्द चाहन्छौँ। तर यस्तो आनन्द आजसम्म प्राप्त भएन, किनकि हामीले गलत ठाउँमा खोज्यौँ आनन्द, संसारमा खोज्यौँ। तर वास्तविकता के हो? रसो वै सः रसग्वम हेवायम लब्ध्वा नन्दी भवति, तैत्तिरीयोपनिषद 2.7। रसम लब्ध्वा सुखी भवति, कठरुद्रोपनिषदको 27औं मन्त्र। अर्थात् भगवान नै रस हुनुहुन्छ, आनन्द हुनुहुन्छ, उहाँलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। त्यसैले हाम्रो श्रीकृष्णसँग मतलब नै मतलब छ। श्रीकृष्णबाट नै त्यो अनन्त सुख हामी प्राप्त गर्न सक्छौँ, किनकि श्रीकृष्ण नै त्यो अनन्त सुख हुनुहुन्छ। अतः श्रीकृष्णलाई प्राप्त गर्नु छ, श्रीकृष्णसँग मतलब छ हाम्रो। हामी सुख चाहन्छौँ, त्यो सुख श्रीकृष्ण नै भएकाले। ठिक, जुन तीन तत्त्वका बारेमा जान्नु थियो, कृष्ण, कृष्ण भक्ति, प्रेम, यी तीनवटा तत्त्वको बारेमा जान्नु छ। श्रीकृष्ण को हुनुहुन्छ? भगवान हुनुहुन्छ, स्वयं भगवान, र आनन्दको खानी हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। त्यसैले हामीलाई मतलब छ उहाँसँग, उहाँबाट नै सुखी हुन सक्छौँ। अब अर्को तत्त्व चाहिन्छ श्रीकृष्ण भक्ति। त्यो के हो? पहिलो त यो बुझ्नु छ कि भक्ति नै वेदशास्त्रमा बताइएको एकमात्र कल्याणको मार्ग हो। वेदमा बताइएको छ भक्तिरेवैनं नयति, भक्तिरेवैनं पश्यति, भक्तिरेवैनं दर्शयति, भक्तिरेवैनं गमयति, भक्तिवशः पुरुषः भक्तिरेव भूयसी, माठर श्रुति। अर्थात् भगवानलाई प्राप्त गर्नु छ, कसरी गर्ने? भक्तिद्वारा। भगवानको दर्शन गर्नु छ, कसरी गर्ने? भक्तिद्वारा। भगवानलाई जान्नु छ, कसरी जान्ने? भक्तिद्वारा। भक्ति नै सर्वश्रेष्ठ हो, वेदमा बताइयो। र स्वयं भगवान श्रीकृष्णले पनि बारम्बार बताउनु भएकै छ यही कुरा। के कुरा? न साधयति माम योगो न सांख्यं धर्म उद्धव न स्वाध्यायास तपस्त्यागो यथा भक्तिर्ममोर्जिता। अर्थात् कसैले मलाई प्राप्त गर्नु छ भने म योगद्वारा प्राप्त हुँदिनँ, साङ्ख्यद्वारा प्राप्त हुँदिनँ, वर्णाश्रम धर्म कर्मको पालनाद्वारा प्राप्त हुँदिनँ, स्वाध्याय तपश्चर्या त्याग यी अनेक प्रकारका साधनद्वारा कसैले मलाई प्राप्त गर्न सक्दैन, भक्तिद्वारा नै कसैले मलाई प्राप्त गर्न सक्छ। 11, 14, 20 भागवत। भक्त्या हमेकया ग्राह्य, 11, 14, 21 भागवत। केवल भक्तिद्वारा नै कसैले मलाई प्राप्त गर्न सक्छ। गीतामा पनि भगवानले यही बताउनु भएको छ, भक्त्या त्वनन्यया शक्य अहमेवं विदोर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तपः। अर्थात् त्यही कुरा, कसैलाई देख्नु छ, कसैलाई जान्नु छ, कसैलाई ममा प्रविष्ट हुनु छ भने केवल भक्तिद्वारा नै त्यो सम्भव छ। गीता 11:54। अस्तु, वेदबाट, भगवान श्रीकृष्णको वाणीबाट, भागवत गीताबाट हामीले यही बुझ्यौँ कि भक्ति नै एकमात्र सर्वसुलभ मार्ग हो। र यो भक्ति पनि एउटा त गर्ने भक्ति हुन्छ, जुन कृष्ण कृष्ण भक्ति भनेर बताइयो, र अर्को प्राप्त गर्ने भक्ति हुन्छ जसलाई प्रेम भनेर चैतन्य महाप्रभुजीले बताउनु भयो। कृष्ण कृष्ण भक्ति प्रेम तीन महाधन। श्री कृष्णसँगको सम्बन्ध हामीले बुझ्यौँ, स्वार्थको सम्बन्ध छ, सबै सम्बन्ध उहाँसँग नै छ, किनकि उहाँ आनन्द हुनुहुन्छ, हामी आनन्द चाहन्छौँ। र श्रीकृष्णलाई प्राप्त गर्ने मार्ग के हो? भक्ति। र के को निम्ति उपासना गर्ने, भक्ति गर्ने लक्ष्य के हो हाम्रो? उहाँको प्रेम। त्यसैले भागवतमा नै बताइयो, भक्त्या संजातया भक्त्या, भागवत 11.3.31। दुईवटा भक्ति हुन्छन्, एउटा साधन भक्ति र अर्को सिद्धा भक्ति। साधन भक्ति जीव करे गोविन्द राधे, सिद्धा भक्ति हरि गुरु द्वारा दिला दे। राधा गोविन्द गीत। जगद्गुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ कि एउटा साधन भक्ति हो जुन हामीले गर्नुपर्छ, र अर्को सिद्धा भक्ति प्रेम धन जुन भगवानको गुरुको कृपाद्वारा प्राप्त हुन्छ। अतः जुन साधन भक्ति हामी गर्न जाँदैछौँ त्यसमा अनेकौं साधनहरू बताइएका छन् शास्त्रमा, तर श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यम आत्मनिवेदनं, भागवत 7.5.23, यी नौवटा प्रमुख हुन्। श्रवण, कीर्तन, स्मरण, पादसेवनम, आत्मनिवेदनम इत्यादि। यी नौ मध्ये पनि तीनवटा प्रमुख हुन्। श्रोतव्यः सुन्नु, कीर्तितव्यश्च गाउनु र स्मर्तव्यश्चेच्छता भयम, भागवत 2.1.5, भगवानको स्मरण गर्नु, ध्यान गर्नु। श्रवण गर्नु भन्नाले श्रीकृष्ण-तत्त्वका बारेमा, श्रीकृष्णका दिव्य लीलाहरूका बारेमा के सम्बन्ध छ श्रीकृष्णसँग, यी सबै कुराहरू, भक्ति सम्बन्धी कुराहरू, साधना भक्ति, यी सबै तत्त्वहरूका बारेमा बारम्बार सुन्नु, बारम्बार सुन्नु। यो होइन कि सुनिसकेको मैले अस्ति नै, किनकि हामी बिर्सिसक्छौँ। त्यसैले वेदव्यासजी भन्नुहुन्छ आवृत्ति रसकृदुपदेशात, ब्रह्मसूत्र 4.1.1, बारम्बार सुन गुरुको प्रवचन, श्रीकृष्ण-तत्त्वका बारेमा, श्रीकृष्णका लीलाहरूका बारेमा बारम्बार सुन्नुपर्छ। यही श्रवण भक्ति हो। वेदले पनि आज्ञा दिएका छन्, श्रोतव्यो, पहिला सुन, बल्ल मन्तव्यो मनन गर निध्यासितव्यो मैत्रेयी, बृहदारण्यको उपनिषद 4, 5, 6। बारम्बार सुन्नुपर्छ। यो हो श्रवण भक्ति, पहिलो भक्ति नवधा भक्ति मध्ये। र दोस्रो हो कीर्तन। कीर्तन भन्नाले नाम गुण लीलादीनाम उच्चैर्भाषा तु कीर्तनम भक्ति रसामृत सिन्धु, अर्थात् भगवानका अनन्त नाम, अनन्त लीला, अनन्त गुण इत्यादिहरूमा जुन मनपर्छ त्यही नाम, जुन मनपर्छ त्यही लीला, जुन मनपर्छ त्यही गुणलाई गाउनु, यो हो कीर्तन भक्ति। र यो कीर्तन भक्ति कलियुगको सर्वश्रेष्ठ साधन हो। कलियुग कीर्तनकै युग हो। यी चारवटा जुन युग हामी सुन्छौँ नि, सत्य, त्रेता, द्वापर, कलि, यी चारवटा युगहरूमा शरीरको अलग अलग स्थिति हुन्छ, इन्द्रिय मनको अलग अलग स्थिति हुन्छ, त्यसअनुसार साधना पनि अलग अलग हुन्छ। कृते यध्यायतो विष्णुं त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद्धरि कीर्तनात्। भागवत 12.3.52। कलियुगमा हरि कीर्तनात्, श्रीकृष्णका नाम रूप लीला गुणहरूको गायन गर्नु योभन्दा सरल, सहज र लाभदायी साधन अरू केही पनि छैन। त्यसैले कीर्तन गर्नु छ, सुन्नु छ भगवानका लीला कथाहरू, तत्त्वज्ञान सिद्धान्तको बारेमा गुरुको प्रवचन, अनि गाउनु छ भगवानका नाम रूप लीला गुण इत्यादि। र सँगसँगै येन केन प्रकारेण मनः कृष्णे निवेशयत, भगवानको स्मरण पनि होस्, भगवानको ध्यान पनि होस्, यो अनिवार्य हो। चाहे हामी कीर्तन गरौँ या प्रवचन सुनौँ, भगवानमा मन रम्नुपर्छ। व्यक्तिहरू कोही माला जप्छन्, कोही पूजा गर्छन्, सब ठिक हो, तर त्यसमा मन पनि लाग्नुपर्छ, मन तल्लीन हुनुपर्छ। भगवानले अर्जुनलाई उपदेश दिनुभएको छ, तस्मात् सर्वेषु कालेषु मामनुस्मर, गीता 8.7। अर्जुन, नित्य निरन्तर मेरो स्मरण होस्, युद्ध छ, बाँकी अरू कर्म गर्दै गर। हामीले पनि विभिन्न कर्म गर्दा गर्दै भगवानको स्मरण गर्नुपर्छ। यो हो स्मरण भक्ति। यी तीनवटा त साधन हुन्, श्रवण, कीर्तन, स्मरण, साधन भक्ति। र लक्ष्य के हो? श्रीकृष्णको प्रेम। श्रीकृष्णको प्रेम भन्नाले अनिर्वचनीयम प्रेम स्वरूपम, नारद भक्ति सूत्रको 51औं सूत्र। देवर्षि नारदजी भन्नुहुन्छ त्यो प्रेम अनिर्वचनीय हो, कसैले त्यसलाई बताउन सक्दैन, अनुभव गर्न सकिन्छ। त्यो श्रीकृष्णकै स्वरूप हो, श्रीकृष्ण तत्त्व नै हो प्रेम तत्त्व। अमृत स्वरूपाच, नारद भक्ति सूत्रको तेस्रो सूत्र। त्यो प्रेममा यति आनन्द हुन्छ, यति रस हुन्छ कि अरू सबै रस त्यसको अगाडि फिका लाग्छन्। त्यसैले भक्तहरूले अरू केही माग्दैनन्। स्वयं भगवान श्रीकृष्ण भन्नुहुन्छ, न पारमेष्ठ्यं न महेन्द्र दीक्ष्ण्यं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर पुनर्भवं वा मय्यार्पितात्मेच्छति मद्विनान्यत्। भागवत 11.14.14। अर्थात् भक्तहरू श्रीकृष्णको भक्ति, श्रीकृष्णको प्रेम, श्रीकृष्णको सेवालाई छोडेर अरू केही पनि चाहँदैनन्, मोक्ष पनि चाहँदैनन्। भगवान रामले काकभुसुण्डीलाई भन्नुभयो, काकभुसुण्डी मागु बर अति प्रसन्न मोहि जानी, अणिमादिक सिद्धि अपर निधि मोक्ष सकल सुख खानी। काकभुसुण्डी, जे माग्नु छ माग, म मोक्ष पनि दिन तयार छु। तर काकभुसुण्डीजीलाई प्रेमको महिमा थाहा थियो, भक्तिको महिमा थाहा थियो, त्यसैले उहाँले अरू केही पनि माग्नु भएन। सिधा सिधा त्यही श्रीकृष्ण प्रेम, राम भगवान रामको प्रेम या भगवान रामको भक्ति माग्नुभयो। अविरल भक्ति विशुद्ध तव श्रुति पुराण जोगाव, जेहि खोजत जोगीश मुनि प्रभु प्रसाद को पाव, देहु दया करी राम। हे प्रभु, मलाई अरू केही पनि चाहिँदैन, मलाई त हजुरको अविरल भक्ति दिनुहोस्, त्यही सिद्धा भक्ति दिनुहोस्, त्यही प्रेम तत्त्व दिनुहोस्, जुन यति दुर्लभ हो कि करोडौँ योगीहरू चाहन्छन्, त्यसको खोजी गर्दछन्, तर कोही कोही परम सौभाग्यशाली जसमाथि भगवानको भक्तको कृपा हुन्छ उनीहरूले प्राप्त गर्दछन्। अस्तु, श्रीकृष्ण प्रेम तत्त्व नै हामी सबैको लक्ष्य हो। त्यसको निम्ति श्रीकृष्ण भक्ति गर्नु छ र श्रीकृष्णसँग नै हाम्रो एकमात्र सम्बन्ध छ। र प्रेममा पनि देवर्षि नारदजीले बताउनु भएको छ, यथा ब्रज गोपिका नाम, त्यस्तो प्रेम गर्नु छ, त्यस्तो प्रेमलाई लक्ष्य बनाउनु छ जस्तो प्रेम गोपीहरूले गरेका थिए, जस्तो प्रेम गोपीहरूलाई प्राप्त भएको थियो। त्यसलाई गोपी प्रेम भनिन्छ, माधुर्य भावको प्रेम भनिन्छ। त्यो सर्वोच्च प्रेम हो। प्रेममा पनि त्यो सर्वोच्च गोपी प्रेमलाई लक्ष्य मानेर श्रीकृष्णका नाम रूप लीला इत्यादिहरूको गायन गर्नु, उहाँको ध्यान गर्नु, श्रीकृष्ण तत्त्वका बारेमा श्रवण गर्नु, यदि यही गरियो भने बल्ल श्रीकृष्ण जन्माष्टमी मनाउनु सार्थक हुन्छ। श्रीकृष्ण तत्त्वका बारेमा धेरै कुरा जान्नु छ, जानिने छ, तर पछि कुनै अर्को दिन। वृन्दावन बिहारी लाल की जय हो।